नेपालमा विदेशी शक्तिको चलखेल छ छैन भन्ने मान्छे भेट्नु भएको छ?
छैन।
छैन नि। है, हरेक देशमा विदेशीहरूको चलखेल हुन्छ। अहिले भेनेजुलामाथि नै अमेरिकाले चलखेल गरिराखेको छ नि, यहाँसम्म कि ऊ त लडाइँ गर्न सक्ने स्थितिमा पनि छ। त्यस कारणले अहिले यो मैले किन भनेँ भने यो तपाईँले सोधेको प्रश्नको लास्टमा यो काम लाग्छ तपाईँलाई, यसको जवाब त्यहाँ आउँछ। तपाईँले प्रदेश खारिज गर्ने अरू के के कुरा गर्नुभयो, त्यसको लागि त संविधान संशोधनै चाहिन्छ होला नि त। संविधान संशोधन अहिलेको परिस्थितिमा कति तरिकाले गर्न सकिन्छ, हामी त्यसमा कुरा गरौँ न। एउटा हामीले जन्मसङ्ग्रह भनेकै छ है, दुर्गा भाइले पनि त्यो चिज भनेकै छ, कङ्ग्रेसका शेखरले पनि त्यो चिज भनेकै छ। अहिले नयाँ कुरा के आएको छ भने सर्वपक्षीय मिटिङ भनेको छ, होइन? सर्वपक्षीय पनि जनमत सङ्ग्रहको एक स्टेप वर नै हो, फाइनल स्टेप चाहिँ जनमत सङ्ग्रह नै हो। तर सर्वपक्षीय आएपछि त्यहाँ कुनै पनि पक्ष छोडिनु हुँदैन। एउटा कुरा त्यहाँ राज संस्था पनि आउँछ, हाम्रो सभ्यताको कुरा पनि आउँछ, आस्थाको कुरा पनि आउँछ, हाम्रो संस्कृतिको कुरा पनि आउँछ, हाम्रो विभिन्न भूगोलका कुरा पनि आउँछ। यो सबैलाई समेटिसकेपछि मात्रै सर्वपक्षीय हुन्छ नि त। त्यो कुरा अहिले आइराखेको छ। त्यो कुरा त्यहाँ भयो होला त? सबैभन्दा इम्पोर्टेन्ट प्रश्न यो। त्यहाँ बालेन र रविले यो व्यवस्थामा आमूल परिवर्तन नल्याइकन देशमा शान्ति र स्थिरता हुँदैन, त्यसमा के गरौँ बालेनजी, तपाईँ हामी मिलेर जनतालाई कसरी चाहिँ यो एउटा नेसनल एजेन्डामा एक ठाउँमा ल्याउँ भनेर कुरा भयो होला? तपाईँकै अन्दाजमा भन्नु न, म तपाईँलाई प्रश्न गरेँ होइन, त्यहाँ पक्कै त्यो चिज मात्रै भएको छैन। मैले सुनेको कुरा त के छ भने त्यहाँ बाहिर आएर कसले चाहिँ भनेको, कमेन्टेटरले नै भनेको होला, एङ्करले नै भनेको होला, त्यहाँ कुलमानजीसँग कुरा नमिलेपछि त्यही लाइनमा बालेनसँग कुरा भएको भनेको छ। अहिले समस्या के छ रवि लामिछानेलाई भने उसको केसहरू जुन चलिराखेको छ त्यो केसको टुङ्गो नलागिकन उनी सांसद हुन पाउँदैन। चुनाव लड्न चाहिँ पाउँछन्, सांसद हुन पाउँदैनन्। सांसद हुन नपाएपछि प्राइम मिनिस्टर हुन त पाएनन्।
पाउँदैनन्।
त्यसकारण उनलाई एउटा प्राइम मिनिस्टरको खोजी गरेका छन् उनले।
त्यो बालेन हुने भए होइन अब।
त्यो म आउँदैछु। उनले पहिले त्यहाँ कुलमानको नाम लिएपछि मलाई पनि शङ्का भयो, किन चाहिँ खोज्नु पर्यो भनेर मैले पनि राति सोचेँ। अनि मलाई ठ्याक्कै भारतको सोनिया गान्धीको याद आयो। 2004मा जब बीजेपीलाई हराएर सबैभन्दा ठुलो पार्टी कङ्ग्रेस आइभयो, त्यस बेला प्राइम मिनिस्टर त कङ्ग्रेस आइकै हुने भयो। अनि सोनियाको नामलाई अगाडि सारियो। त्यस बेलामा भारतभरि विरोध भयो सोनियाको, किनभने उनी इटालियन मूलका हुन्। 200 250 वर्ष 300 वर्ष गुलाम ब्रिटेनहरूको ब्रिटिसहरूको गुलाम भइसकेको देशले आजादी पाएको 50 वर्ष पनि 60 वर्ष मात्रै भएको थियो। 60 वर्षपछि फेरि एउटा विदेशीको मूलको मान्छेको अन्डरमा प्राइम मिनिस्टर जानु हुनु ने भारतको भनेपछि त्यो त भारतको बेइज्जत भयो। अनि सबैले विरोध गरे। त्यसपछि त्यहाँ प्राइम मिनिस्टरको क्यान्डिडेटको खोजी भयो। अनि एउटा डमी क्यान्डिडेट ल्याइयो जसलाई भन्छन् मनमोहन सिंह। उनले 10 वर्ष शासन गरे। आज नेपालमा पनि स्वतन्त्र पार्टी भन्नुहोस् या रवि लामिछाने भन्नुहोस्, उनीहरूलाई एउटा डमी प्राइम मिनिस्टर चाहिएको छ। त्यो चिजमा कुलमानसँग कुरा मिलेन। डमी भनेको चिज के भयो भने उनी आफ्नो स्वतन्त्र पार्टीको चाहिँ अध्यक्ष चाहिँ भइराख्ने भए र हरेक फाइल जसरी मनमोहन सिंह प्रधानमन्त्री हुँदा 10 वर्षसम्म हरेक फाइल मनमोहन सिंहले सोधेर मात्रै सही गर्थे सोनिया गान्धीलाई। त्यो सोनिया गान्धीको त्यो 10 वर्षको रोल रवि लामिछानेले लिन खोजेको पहिलो कुरा त्यो हो।
भनेको आफू किङ मेकरका रूपमा रहन चाहने, तर
किङ मेकर होइन, रुलर, डिफ्याक्टो रुलर भन्छ।
अर्कोलाई चाहिँ के अरे कार्यकारीका रूपमा अगाडि सार्ने।
तपाईँलाई म अब तपाईँहरूको त अझै एज छ, तपाईँहरू यङ हुनुहुन्छ, तपाईँहरूले सिक्नुपर्छ। प्राइम मिनिस्टर बाई एक्सिडेन्ट भन्ने एउटा पिक्चर बनाएको छ मनमोहन सिंहको, त्यो 10 वर्षको शासनकालको विषयमा। त्यसमा स्पष्ट छ। एकपल्ट के भयो भने राजीव गान्धी हत्या भइसकेपछि त्यहाँ फेरि कङ्ग्रेस आई चाहिँ पावरमा आयो। त्यस बेलामा सोनिया गान्धीको पकडमा पार्टी आइसकेका थिएन। PV Narasimha Rao prime minister भयो भारतको कङ्ग्रेस आईको तर्फबाट। उनको पालामा अर्थमन्त्री थिए मनमोहन सिंह। उनीहरूले देशलाई एउटा मोडर्न युगमा लगे, ओपन इकोनोमीमा लगे। त्यो अहिलेको भारतको इकोनोमीको जग हाल्ने नै PV Narasimha Rao र मनमोहन सिंह, त्यसैले उनलाई त्यो 10 वर्षको काल दिएको। त्यस बेला चाहिँ सोनिया गान्धीको कुरा मानेन PV Narasimha रावले, तर 5 वर्ष चलायो। त्यो उसले एक्सपिरियन्स गरेको छ सोनिया गान्धीले। आज के भएको छ भनेदेखि भोलि प्राइम मिनिस्टर पुरा पावर दिएर जसलाई प्राइम मिनिस्टर दिन्छ स्वतन्त्र पार्टीले अगर भयो भने चाहिँ त्यसले त कब्जा गर्ने हो पार्टी त, किनभने पैसा उहीसँग हुन्छ, पावर उहीसँग हुन्छ। उसले आफ्नो तरफ आफूपट्टि आफ्ना कार्यकर्ता आकर्षित गर्न सक्यो। त्यो यस्तो फर्मुला उनीहरू वर्कआउट गर्दैछन्, त्यसैले त 6 घन्टा लाग्यो त, 7 घन्टा।
7 घन्टा
किन कस्तो फर्मुला भन्नुहुन्छ भने कुनै हालतमा पनि पावर चाहिँ रवि लामिछाने हातमा आओस्
रविकै हातमा, आफ्नो अधीनमा प्रधानमन्त्रीलाई पनि चलाइदिने भयो उनले।
हो। अघि अब तपाईँलाई योभन्दा पहिले मैले सुरुमा विदेशी चलखेल हुन्छ, विदेशी पावरले खेल्छ भनेर मैले जुन सुरु गरेँ, अब यहाँनिर मैले जोडेँ तपाईँलाई। अहिले नेपालमा दुईटा विदेशी शक्तिको यहाँ लडाइँ छ। एउटा अमेरिकनहरू हो, त्यो अमेरिकनको शक्तिको पछाडि डिप स्टेट छ, कट्टरपन्थी मुस्लिम स्टेटहरू छन्, कट्टरपन्थी आतङ्कवादी मुस्लिम सङ्गठनहरू छ, क्रिस्चियन्सहरू छन्, प्लस भारतका विरोधी पार्टीहरू छन्। तिनीहरू एकतिर छन्, एकतिर BRC भनेको भारत, रसिया, चाइना। अहिले दुनियाँ त त्यसरी बाँडिएको छ, त्यो त मैले तपाईँलाई सिकाइराख्नु पर्दैन अघि। त भारत, रसिया र चाइनाले के खोजेको छ त्यो पनि मैले बारम्बार भनेको छु। यहाँ शान्ति र स्थिरता, ताकि उनीहरूले वेस्टर्न वर्ल्ड र अमेरिकासँग टक्कर लिन सकोस्। आफ्नै घरमा चाहिँ झगडा भएपछि त तपाईँ अर्कोसँग त टक्कर त लिन सक्नुहुन्न, हो कि होइन मिन भाइ?
हो।
अब यो दुई चिजको ध्रुवीकरण हुँदैछ, हेर्नुहोस् यहाँ। अब अर्को डरलाग्दो कुरा के छ भने भारत र अहिले इजरायल मिलेर केही दिनपछि यो आतङ्कवादीहरूको विरुद्धमा उनीहरूले अभियान चलाउँदैछ। अब भारत दुईटा होस्टाइल कन्ट्री, दुश्मन कन्ट्री भनौँ न, पाकिस्तान र बङ्गलादेशबाट च्यापिएको छ। अहिले बङ्गलादेशमा आगो बलिराखेको छ, हिन्दू मरिराखेको छ। त्यसको विरोध भारतमा मात्रै होइन, नेपालमा दुई ठाउँमा त विरोध भइसक्यो। अस्ति सर्लाहीको छ के अरे त्यहाँ त्यतै कतै भएको छ क्यारे, एउटा जनकपुरमा भएको छ। अब बिस्तारै बिस्तारै बोर्डरमा यो चिजले एउटा उग्र रूप लिन सक्छ। त्यस्तो अवस्थामा नेपालमा हामीहरूलाई भित्र पनि राजनीतिक स्थिरता छैन, बाहिरको अस्थिरताले हामीलाई गाज्न सक्छ। त यस्तो बेलामा हामीलाई एउटा राष्ट्रिय सहमति चाहिएको छ। त्यसैले पनि म बारम्बार राष्ट्रिय एउटा जन्मसङ्ग्रह गर, राष्ट्रिय सरकार बनाओ र भित्र चाहिँ स्थिरता ल्याएर आएर तिमीहरू बाहिरी जुन हाम्रो समस्याहरू छन्, जुन अस्थिरता छ, जुन झगडा भइराखेको छ, त्यसलाई फेस गर्न त घरमा त स्थिरता त चाहियो नि त मिन भाइ।
जस्तो जियो पोलिटिक्सको कुरा गर्दा रवि लामिछानेलाई भारततर्फ भन्छन् होइन, बालेनलाई अमेरिकातिर भनिन्छ, कसरी तालमेल हुन सक्छ त अब जियो पोलिटिक्सकै प्रभाव?
तपाईँले पहिले पहिले आउँदाखेरि तपाईँले बालेनलाई रविलाई नखुमा भेट्न गर्न जाँदाखेरि किन भिड आयो भनेर तपाईँले मलाई यही प्रश्न सोध्नु भएको थियो। मैले जवाब के दिएको थियो भने त्यहाँ जो जो भेट्न गएका छन् तिनीहरू एनजिओ, आइएनजिओ, युरोपियन, अमेरिकन संस्थाहरूसँग सम्बन्धित छन् कि छैनन्, को चाहिँ छैन त्यो चाहिँ मलाई देखाइदिनु भनेर भनेको थिएँ कि थिएन। हाम्रो नेपालीमा बाख्रा बाख्रा एकतिर, भेडा भेडा एकतिर भन्छ नि त, त्यो बाख्रा र भेडाहरू छुटिँदैछन्। अब यो ध्रुवीकरण हुँदैछ। हेर्नुहोस्, यो हेर्दाखेरि नेपालीहरूले एकअर्कासँग भिडेको, नयाँ फेस आएर चाहिँ परिवर्तन ल्याउन खोजेको भन्ने जुन सोचाइ छ त्यो वास्तविक रूपमा होइन। यहाँ दुईटा विदेशी शक्तिहरूको ध्रुवीकरण भइराखेको छ। हाम्रो पोलिटिक्स एउटै हो नि।
भनेको रवि र बालेन एकै ठाउँमा हुनाले विदेशीको कुरा गर्ने हो भने
तपाईँ एउटा हो त नि, तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ बिहा गर्ने बेलामा गोत्र हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेरिन्छ,
हो कि होइन? एउटै गोत्र पऱ्यो भने तपाईँ बिहा गर्छ?
गर्दैन।
गर्दैन नि, हो कि? त यिनीहरू एउटै गोत्रका हुन्, यिनीहरू छुट्टिनै सक्दैन भने। त्यस्तै अहिले तपाईँले हिजै राति ओली र शेरबहादुरको मिटिङ भएको सुन्नु भएको छ कि छैन? है, हिजै भएको हो त्यो पनि। हिजो नै 141 जना कङ्ग्रेस र एमालेका भूतपूर्व सांसदहरूले पुनर्बहालीको लागि, पुनर्स्थापनाको लागि उनीहरूले फेरि एउटा चाहिँ रिट हालेको छ, अति रिट के भन्छन् त्यसलाई होइन, त्यो जम्मा गरेको छ।
संसद पुनर्स्थापनाका लागि
त भेडा एकतिर भयो, बाख्रा एकतिर भयो कि भएन है? अब यिनीहरू चाहिँ स्थिरता र शान्ति चाहेको छ भनौँ भने यिनीहरूकै कारणले 24 गते आएको हो, ओली र शेरबहादुरको कारणले। त्यो हामी भन्न सक्दैनौँ है, त्यो हामीले पनि पुष्टि गर्न सक्दैनौँ। तर यिनीहरूको एक हुनुको कारण के हो भनेदेखि अब यिनीहरूलाई कसैले बचायो भने चाहिँ यहाँ शान्ति र स्थिरता ल्याउने चाहने शक्ति बाहेक अमेरिकनहरूले त यिनीहरूलाई नै फ्यालिदिने भयो। अस्ति यिनीहरू 12 बुँदेमा हुन्जेलसम्म यिनीहरू सँगै थिए, अमेरिकनहरूले साथ दिएकै थियो शेरबहादुरलाई, ओलीलाई। तर अब अमेरिकनहरूले शेरबहादुर र ओलीलाई अगाडि सार्दाखेरि जनताको समर्थन नआउने भयो। अनि उनीहरूले सबैभन्दा अहिले जनतामा कमनली पपुलर भएको दुईटा फेस छन्, एउटा बालेन हो, एउटा रवि हो।
एउटा रवि
पहिले बालेनलाई पनि युज गरेको थियो 24 गतेपछि, त्यसपछि कुलमानलाई पनि युज गर्यो, त्यसपछि सुदनको पनि नाम आयो, त्यसपछि तपाईँको सुशीलालाई अगाडि सारे। तर यी जतिवटा नाम सारेको थियो र रविलाई पनि जेलबाट त बाहिर निकालेकै हो नि त, हो कि होइन?
हो।
तर रविले बुद्धि कहाँ पुऱ्यायो भने उनी वापस जेलमा गए र आफ्नो इज्जत बचाए।
जस्तो तपाईँले रवि लामिछानेलाई त्यहाँ कारागार भेट्न गएका जति सबै काहीँ न काहीँबाट हैन सञ्चालित अथवा जोडिएका छन् भनिरहँदा नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक दलका नेता, युवा नेता सुनिल शर्मा पनि त्यहाँ जानुभयो, उहाँ कता जोडिनु भएको छ त्यसो भए?
मैले त्यो चिज भनेको पनि सायद त्यो भाइरल पनि भएको छ अघि।
उहाँ पनि पश्चिमबाट सञ्चालित हो त्यसो भए।
हेर्नुहोस्, यहाँ जसले जसले यस्ता एजुकेसनल ठुल्ठुला इन्स्टिट्युटहरू खोलेको हुन्छ, मेडिकल इन्स्टिट्युटहरू खोलेका हुन्छन्, मल्टिनेसनलसँग सम्बन्धित हुन्छन्, तिनीहरूको अमेरिकन कनेक्सन हुन्छ। हेर्नु, त्यो प्लस सुनिललाई अर्को समस्या के छ भने अब हुने चुनावमा उनले फेस गर्नुपर्ने या लड्नुपर्ने भनेको त यही नयाँ पार्टीहरूसँग हो, बालेन र के अरे रविसँग।
हो,
अब बालेन र रवि त मिले हो कि होइन? त्यो रविलाई चाहिँ मेरो सिट चाहिँ छोडिदेऊ भनेर, बरु मैले के गर्नुपर्छ, म पनि तिमीहरूकै जातको हुँ भन्न गएको हो।
सुरक्षित राखिदियो भन्दा
के एनजिओ आइएनजिओले सँग सम्बन्धित या प्रभावमा नपरेका कङ्ग्रेसमा छन् भन्ने कुरा त होइन नि, कङ्ग्रेसमा पनि छन् नि त। यो कुरा त महावीर पुनले त भनिहाल्यो नि, यहाँ स्वतन्त्र मान्छे नेपालमा एउटा पनि छैन भन्ने कुरा त भनेकै छ त नि। आफ्नो स्वार्थको लागि सुनिल भेट्न गएका हुन्। उनी अमेरिकन प्रभावले भन्दा पनि चाहिँ आफ्नो सिट बचाउन गएको हो।
आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्न।
हो।
जस्तो हिजो के अरे पुस 7 गते हैन, 7 घन्टा वार्ता परे, अझ पुस 7 गते पनि यो संयोग हो कि भन्ने पनि छ धेरैको आकलन, यो शुभ सङ्केतका रूपमा पनि व्याख्या विश्लेषण भइरहेको छ।
हेर्नुहोस्, जब ग्रह मिल्छ नि अनि एउटा ठुलो घटना हुन्छ भन्छ नि त, कतिवटा ग्रह मिल्यो भनेर। यस्ता सबै चिज संयोग होइन, यो परिस्थिति र आवश्यकताको समयको माग अनुसार जम्मा हुन्छ क्या, बुझ्नु भएन? यो सबै इन्टेन्सनली भएको छ। राजा सिलगढीमा हुनु, कङ्ग्रेसको शेखर विराटनगरमा हुनु, बाबुराम दिल्लीमा हुनु, अनि यहाँ महेशले सर्वपक्षीय कुरा गर्नु,
मिराज ढुङ्गाना लगायतका जेनजीहरू सडकमा जानु, सर्वपक्षीय सरकारमा आएर
सर्वपक्षीय उसले पनि माग्नु, संविधान संशोधन माग्नु र विद्या भण्डारीले चाहिँ राजा आउन सक्छ भनेर भन्नु,
राजा फर्किन सक्छन्, तर एमालेहरूले विरोध गरे त्यसको।
समर्थन गर्ने पनि त होला नि त। समर्थन गर्ने को पालो आइराखेको छ। यो कस्तो हुन्छ भने जसलाई सबैभन्दा असर पर्छ, तपाईँलाई अहिले त्यहाँ मैले घोचिदिएँ भने तपाईँ ऐया भन्छ कि म ऐया भन्छु?
म भन्छु
तपाईँ भन्नुहुन्छ नि, जसलाई घोच्यो उसले उही कराएको छ, त्यो त नेचुरल कुरा हो नि त। त्यो हुनु प्लस शेरबहादुर र ओलीको हिजो मिटिङ हुनु, यो कुनै पनि यो काकत्याली होइन, सर्कमस्टान्सियल होइन, यो त्यसो काकत्याली परेको होइन, यो राजनीतिक समीकरण मिल्दैछ क्या।
नयाँ उथल पुथल हुँदैछ त्यसो भए।
अब के त्यो बिआरसीले, अब क्लियरै नाम भनौँ न, भारत रसिया चाइनाले शेरबहादुर ओलीलाई अगाडि सार्छ त? त्यो असम्भव हो। जब 12 बुँदेलाई सपोर्ट गर्ने अमेरिकनहरूले त उनीहरूलाई सारेन भनेदेखि त बिआरसी र ले त उनीहरूलाई सार्ने कुरा त छैन। त्यस कारणले ती अर्को राजनीति उथलपुथल र सङ्गठन हुँदैछ।
भनेको तपाईँले स्पष्ट सङ्केत गरेको यहाँ अहिले लडाइँ भनेको बिआरसी भर्सेस अमेरिकन हैन।
अमेरिका हो, डिप स्टेट,
त्यसो भए जस्तो तपाईँले भनिसक्नुभयो रवि र बालेन पश्चिमाहरूबाट सञ्चालित हुने हैन, उहाँहरूमाथि लाग्ने गरेको आरोप पनि हो, ल ठिक छ।
शेरबहादुर र ओली पनि हो।
अनि त्यसो भइरहँदा बालेन र रविको भेटलाई के अरे रसिया, चाइना र भारतमा जोड्न यो विरोधाभास भएन र?
कसलाई किन कसरी उनीहरूले ल्याउने के को लागि अमेरिकनहरूले यिनीहरूलाई सपोर्ट गरिरहेछ भने नेपालमा बेस बनाउनको लागि। तपाईँले बङ्गलादेशको शेख हसिनाको स्टेटमेन्ट त याद छ होला नि, त्यो सेन्ट के मार्टिन्स के आइल्यान्ड नदिएको बेस नदिएको,
होइन, दुई ध्रुवमा देखियो नि त, आरबिसी र अमेरिकन भन्यो भने।
मेरो म भन्नु तपाईँकै क्वेसनको पहिले एन्सर दिनुहोस् न। सेन्ट मार्टिन आइल्यान्ड नदिएको, बेसको रूपमा नदिएको हुनाले मलाई अमेरिकनहरूले सत्ताच्युत गरेको भनेर भनेको छ कि छैन? अहिले यहाँ खेल के भइराखेको छ भने अमेरिकनहरू यहाँ आफ्नो मिलिट्री बेस बनाउन चाहन्छ र भारत र चाइनालाई तोड्न चाहन्छ। अर्को भारत, चाइना, रसिया चाहिँ अमेरिकालाई यहाँ बेस बनाउन दिँदैन। कुरा चाहिँ त्यो लडाइँ त यहाँ न अमेरिकालाई यहाँको भूमि चाहिएको छ, न भारत र चाइनालाई यहाँको भूमि चाहिएको छ। दुईटाको डिफ्रेन्ट मकसद छ। अमेरिका यहाँ बसेर भारत र चाइनालाई कमजोर गरेर आफ्नो प्रभुत्व जमाइराख्न चाहन्छ।
America,
Bharat, China, Russia चाहिँ अमेरिकालाई यो भूभागमा, किनभने अब सबै इकोनोमी यहीँ छ, सबै प्रोडक्सन यहीँ छ, सबै जनता यहीँ छ, किन्ने पनि यहीँ छ, बनाउने पनि यहीँ छ, भोग गर्ने पनि यहीँ छ। अब विकासको जुन फाउन्टेन हो, जुन फोहरा हो, त्यो अमेरिका र युरोपबाट सरेर यहाँ आएको छ। त्यसैमा आफ्नो प्रभुत्व जमाउनको लागि मिलिट्री रूपले जमाउन अमेरिकाले खोजेको छ, त्यसैलाई प्रतिकार गरेको हो नि त। मैले अहिले तपाईँलाई कहाँनिर लान खोज्दैछु, तपाईँलाई क्वेसन सोध्न सजिलो हुन्छ भने, त्यसो भए शेरबहादुर र ओलीको किन विरोध गर्ने? यिनीहरूलाई पनि मिलाउनु पर्ने नि त अमेरिकनहरूले, यिनीहरू त 12 बुँदै हो। अहिले बालेन र के अरे उसले रविले चुनाव लड्दाखेरि त यही व्यवस्थामा लड्छन् नि त, यही संविधानमा लड्छन् नि त, हो कि होइन? त्यो त अस्ति 24 गते फ्यालेको व्यवस्था र संविधान हो नि त, त्यसलाई फेरि ल्याउन खोजेको हो नि त यो है। त्यसमा उनीहरूको स्ट्रगल केमा छ भने पुनर्स्थापित गरेर ल्याउने चालमा चाहिँ कङ्ग्रेस के शेरबहादुर र ओली छन्, हो कि होइन? र त्यो पुनर्स्थापित भयो भने अमेरिकनहरूको सपोर्ट मैले पाउँछु भन्ने छ उनीहरूलाई, त्यो चाल खेलिराखेको छ। तर बिचमा कङ्ग्रेसबाटै हिजो मात्रै गगनले पनि संवैधानिक राजतन्त्रसँग मेरो विरोध छैन भनेर सुन्नु भएको छ। यो
भनिसक्नु भयो, राख्दैमा केही फरक पर्दैन भन्नुभयो।
पर्दैन भनेपछि विरोध छैन भनेको हो नि त। अघि शेखरले सुरुमै भनिदिइसके, ऊ त जन्मसङ्ग्रहकै कुरा गरिदिइसके। यता महेश बस्नेतले सर्वपक्षीय भनेपछि करिब करिब त्यही नै चिज हो, अल्टिमेटली जन्मसङ्ग्रह हुन सक्छ होइन। सर्वपक्षीयले भनेपछि त सिद्धिगयो नि त कुरा। दुर्गाको भनाइ पनि त्यही छ, के अरे विद्याजीको भनाइ पनि त्यही छ, अहिलेको जेनजीको फ्याक्सनको पनि भनाइ यही छ। अहिले सिमिलर पोलिटिक्स बङ्गलादेशमा पनि यही भइराखेको छ। हिजो त्यहाँ अर्को एउटा इस्लामिस्ट नेता, कट्टरपन्थी धार्मिक नेता युवालाई नै गोली हानेको छ। हेर्नुहोस्, यो जुन अहिले जुन त्यो उस्मान हादीलाई जुन मार्यो होइन, तिनीहरूको ग्रुपले अल्टिमेटम दिएको छ 15 दिनभित्र चाहिँ तिमीहरूले होइन त्यो हत्यारा ल्याउन सकेनौ भनेदेखि हामी तिमीहरूको तख्ता पल्टाइदिन्छौँ भनेर अल्टिमेटम दिइसक्यो, हो कि होइन?
हत्यारालाई कारबाही गर्नु पर्यो।
अहिले जेनजी पनि यहाँ विरोधी जुन जेनजीहरू छ उनीहरूले पनि अल्टिमेटम त्यही दिइराखेको छ, छ कि छैन?
त्यहाँको बाछिटा यहाँ आइपुगेको छ होइन ठ्याक्कै।
मलाई एकछिन बोल्न दिनु। त्यसपछि के भएको छ त्यहाँ भन्नुहुन्छ भने त्यो हत्याराहरू चाहिँ यो डाक्टर युनुसलाई समर्थन गर्ने पार्टी जमाते इस्लाम, त्यहाँको कट्टरपन्थीहरूकै सम्बन्ध भएका हत्यारा निक्लिए। हेर्नुहोस्, यहाँ पहिले भारतलाई दोष लगाएको थियो, अब अहिले त्यहीँकै पुलिसले यिनीहरू भारतसँग कनेक्सन नभएको, भारत नगएको, यहीँ भएको भनेर त्यहाँको पुलिसले रिपोर्ट दिइसकेपछि त्यो हादीको ग्रुपको कार्यकर्ताहरूले अल्टिमेटम दिएको कारण त्यो, जब भारतमा गएको छैन, पहिले त भारत भाग्यो भनेर भनेको थियो नि त युनुसले, छैन भने देखा भनेर भन्यो। अब देखाउँ भने उसले जिताउने जमाते इस्लामको पार्टीसँग सम्बन्धित हुने भयो, अनि उसको त त्यसै पनि देखाए पनि सत्ता जाने भयो, नदेखाए पनि सत्ता जाने भयो। हेर्नुहोस्, यस्तो अवस्थामा पर्छ। ठ्याक्कै यहाँ त्यस्तै छ। अहिले हिजोदेखि मिराजले पनि संविधान संशोधन र सर्वपक्षीय माग राखेर गरेको छ। यो त राष्ट्रिय माग हो नि त। अब यो राष्ट्रिय मागले भोलि कङ्ग्रेसले साथ दिन सक्छ, चान्सेस छ, किनभने माग मिल्दैछ। उसले दुर्गाले दिन सक्छ, यो एमालेका महेशले त दिनै सक्यो, हो कि होइन? महेशले त स्ट्याटसै लेखिसक्यो। त्यस्तो अवस्थामा राज संस्थावादीहरूले पनि दिन सक्छ, राप्रपाले पनि दिन सक्छ, यो के अरे धर्मनिरपेक्ष विरोधीहरूले पनि दिन सक्छ, किनभने त्यो सर्वपक्षीय शब्द त्यहाँ भएको हुनाले र संविधान संशोधनको कुरा भएको हुनाले त्यो भयो भने त सबैको इन्ट्रेस्ट भयो। मैले तपाईँहरूलाई भनेको पहिले नै यही हो कि होइन? यस्तो भयो भनेर भने राष्ट्रिय एजेन्डा उठाउनु अनि मात्रै अरूको समर्थन पाउँछ। भोलि त्यो मिराजहरूले आफू नेता हुने गल्ती गरे भने उनीहरूको त्यो प्लेटफर्म कसैले युज गर्दैन, तर त्यसलाई प्लेटफर्मको रूपमा आएर राष्ट्रिय एजेन्डा एचिभ गर्ने, प्राप्त गर्ने प्लेटफर्म बनाइदियो भनेर भने बीआरसीले समर्थन गर्छ, भारत रसिया चाइनाले समर्थन गर्छ, किनभने त्यो यस्तो शक्ति हुन्छ जसले अमेरिकनहरूलाई यहाँबाट यहाँ बस्न नदिने। हावा नआइकन, बाहिरबाट बादल नआइकन यहाँ पानी पर्छ। अनि तपाईँ त यङ हुनुहुन्छ, तपाईँले अझ दुनियाँ देख्न बाँकी छ, अझ तपाईँहरूलाई अनुभव हुने बाँकी छ। अहिले ग्लोबल भिलेज भइसक्यो दुनियाँ, हो कि होइन? एक अर्कासँग सम्बन्ध छँदैछ। अहिले एकछिनलाई भन्नुहोस् न, तपाईँ जतिसुकै म बाहिरको प्रभावमा पर्दिनँ भनेर अहिले भारतसँग तपाईँको झगडा पऱ्यो भनेदेखि तेलै बन्द गरिदियो भने हाम्रा गाडी घोडा त बन्द हुन्छ नि त, अनि प्रभाव छैन भन्न मिल्छ? हाम्रो बुद्धिमानी त के हो भनेदेखि हामी आफ्नो भू राजनीति सँगसँगै हिँड्न सक्नुपर्छ। तपाईँ नदीको बेगको विरुद्ध त हिँड्न सक्नुहुन्न नि त। त्यो चिजको अहिले यहाँ भेडा भेडा बाख्रा बाख्रा एकतिर भइसकेको छ। यो तिनटैलाई मिलाउने शक्ति चाहिँ राष्ट्रिय सहमतिको एउटा बेस तयार हुँदैछ। त्यो मलाई लाग्छ यो जेनजीहरूले त्यो प्लेटफर्म त्यो गरिदियो र त्यो सबैलाई युज गर्न दियो भनेदेखि मेरो विचारमा एउटा राष्ट्रिय सहमतिको वातावरण चाहिँ नेपालमा बन्छ।
भनेको हामी भूरान्तिको चपेटामा परिराख्नुको एउटा कारण हामी आत्मनिर्भर नबन्नु पनि हो।
त्यो हाम्रो गल्ती हो, हामी किन अर्कालाई दोष दिने?
ओहो।
अहिले तपाईँलाई भनौँ न, कुनै पनि देशमा शान्ति र स्थिरता भएन भनेदेखि त तपाईँ केही पनि गर्न सक्नु। देशको किन, आफ्नै परिवारमा तपाईँहरू 3जना दाजुभाइ एउटा बाबुआमा 5जनाको परिवार छ भने तपाईँहरूको मारामार काटाकाट भयो भने तपाईँहरूको व्यवहार चल्छ? तपाईँ जे पाउँछ त्यही उडाउँछ, अर्को भाइले जे पाउँछ त्यही उडाउँछ, तपाईँहरू त 2 वर्षमा त टाट हुन्छ नि। तर मिलेर बस्नुभयो भनेर भने तपाईँसँग आज 1 करोडको सम्पत्ति छ भने 10 वर्षपछि 20 करोडको हुन्छ। तपाईँहरूको खर्च पनि एउटै हुन्छ, चुलो बेग्लै हुँदैन। मिल्नु र छुट्टिनुमा फरक छ नि। तपाईँ एउटा सानो इक्जाम्पल लिनुहोस्, तपाईँहरू 3 भाइको एउटै भान्सा भयो भने कति सस्तो पर्छ। एउटै ग्यासले भयो, एउटै चुलोले भयो, एउटै भान्साघरले भयो। तपाईँहरू 3जना बेग्लै हुनुभयो भने 3टा चुलो चाहियो, 3टा ग्यास सिलिन्डर चाहियो, 3टा भाँडा चाहियो, 3टा चाहिँ कोठा चाहियो, घर बढाउनु पर्यो, फाल्तु चिज हो कि होइन?
कोठा चाहियो।
त्यस्तै सबै जब चाहिँ यहाँ नेपालीहरूले अमेरिकनहरूको प्रभावबाट मुक्त हुन्छ हामी र हामी राष्ट्रिय हितमा काम गर्छौँ, त्यस बेलामा हाम्रो छिमेकीले साथ दिन्छ। हामी छिमेकीमा माग्न जानु पर्दैन क्या। म यहाँ बसेको छु, मेरो घरको उतापट्टि पनि घर छ, यतापट्टि पनि घर छ। म आरामले बसेर कसैलाई दुःख नदिइकन बसेर सबैका समस्या मैले समाधान गरेर त मलाई त सबैले मानिहाल्यो नि।
मैले उनीहरूसँगै नाता जोड्नुपर्छ भन्ने त छैन।
तर कहाँनिर विरोधाभास भयो भने रवि र बालेनहरूले, जस्तो रविले अस्ति पनि एउटा कार्यक्रमलाई सम्बोधन गर्दै यो संसद पुनर्स्थापना हुने कुरा होइन, सर्वपक्षीय सरकारका कुरा यसमा लाग्नु हुँदैन, अब सिधा सिधा निर्वाचनमा जानुपर्छ, निर्वाचन मार्फत नयाँ जनादेश मार्फत समाधान दिनुपर्छ अथवा निकास दिनुपर्छ भनिरहँदा यतापट्टि सर्वपक्षीय सरकार माग्नेहरू या संसद पुनर्स्थापना माग्नेहरू छुट्टै छन् फेरि होइन। यसो हेर्दा जस्तो बालेन र रविको सन्दर्भमा बालेनलाई आगामी निर्वाचनमा गएर त्यसपछि प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सारेर देखिन्छ।
उसले तपाईँ एउटा कुरा भन्नुहोस्, यो धेरै पुरानो त भएको छैन, करिब 3 महिना भयो क्या अरे होइन, 4 महिना हुन आँट्यो होला। 24 गते भदौ 24 गतेको जुन विद्रोह हो, त्यो यो व्यवस्थाको विरोधमा थियो कि शेरबहादुर र ओलीको मात्रै विरोधमा थियो?
मलाई लाग्छ सम्भवतः ओली शेरबहादुरहरूको विरोधमा।
व्यवस्थाको विरोधमा थिएन।
प्रायः त्यो एजेन्डा नै थिएन, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा थियो एउटा।
त्यसो भन्ने हो भने यो जुन जेनजीहरूको जुन माग थियो, एउटा त सोसल मिडिया खोलिदिनु भन्ने थियो, अर्को सुशासन थियो।
एउटा एन्टी करप्सन।
अब करप्सन सरप्सन भनेर सुशासनमै सबै चिज आउँछ, सुशासन थियो, हो कि होइन?
हो हो, दुईटा।
त्यसमा कसले दमन गर्यो, कसले हत्या गर्यो? यही सरकारले गर्यो, हो कि होइन?
हो हो हो।
कसको सरकार? कङ्ग्रेस र एमालेको सरकार, ठुला पार्टीको सरकार। त्यसपछि तपाईँहरू पहिले त्यो माग मात्रै गरिदिएको भए तपाईँहरू अगाडि बढ्थ्यो? बढ्दैन थियो नि। माग पुरा गरिसकेपछि त सडक तताउने काम त थिएन। तर के गर्यो भनेदेखि त्यो माग दिन्नौँ भनेर भनेको हुनाले तपाईँहरूलाई मार्यो, 22 जना मार्यो।
हो हो।
त्यसपछि हामी सबै उर्ल्यौँ, यो हामीलाई व्यवस्था चाहिँदैन, यो सरकार चाहिँदैन भन्यो। पहिलेको माग दुईवटा मात्रै, 24 गतेको माग बेग्लै हो,
23 गतेको दुईटा, 24 गतेको व्यवस्था विरुद्धको, यसरी बुझ्नु पर्यो होइन।
हो त नि, व्यवस्था विरुद्धको माग हो। त्यसैले त 24 गतेको चाहिँ छानबिन हुँदैन त, 23 गते 23 गते मात्रै भन्छ, 24 गतेको कुरा उठाउँछ, जेनजीको माग मात्रै भन्छ, 23 गतेको माग बेग्लै हो। 23 गतेले सरकार पल्टाएको होइन, व्यवस्था फालेको होइन नि, 24 गतेले फालेको हो नि त, हो कि होइन?
24 गतेले फालेको हो हो हो।
त्यो त तपाईँ पनि मान्नुहुन्छ। 24 गतेको माग के थियो? हत्यारा सरकार जा, यो व्यवस्था जा, 12 बुँदे व्यवस्था जा भनेको हो नि त। संविधान फ्याल भनेको। त्यो दिन त संविधान थिएन, व्यवस्था पनि थिएन, थियो त 24 गते राति।
थिएन,
कसले आएर कुरा गर्यो? आर्मीको सिएनसीले कुरा गर्यो, सबैलाई त्यहीँ बोलायो। जब सबै कन्ट्रोलमा आइसकेपछि अनि मात्रै राष्ट्रपतिलाई अगाडि सार्यो, नभए राष्ट्रपतिले गरेको हो?
होइन, सेना प्रमुख
कसले गर्यो? त्यो गर्ने अधिकार सेनापतिलाई छ? छैन नि, संविधानै छैन त।
संविधान त छैन।
त्यस कारणले त ऊ आयो त, थिएन, हो त नि, संविधानै थिएन त।
यदि संविधान थियो भने थिएन सेनापतिलाई।
फेरि अहिले संविधानलाई लिएर आएको छ। अहिले बालेन र रवि किन चुनाव चाहन्छन् भनेदेखि यो संविधानको लागि चाहन्छन्, उनी व्यवस्था चेन्ज गर्नेमा होइन, निरन्तर उनीहरूलाई कुर्सी मात्रै चाहिएको छ, जबकि देशको समस्या त्यो होइन।
संविधानलाई निरन्तरता दिने, यथास्थितिलाई निरन्तरता दिने उनीहरूको।
अब यतापट्टि तपाईँ हेर्नुहोस्, ओली र शेरबहादुरले हो यथास्थितिवादी नै हो, दुइटै एउटै हो।
संसद पुनर्स्थापना भन्ने पनि यथास्थितिवादी भए।
फरक के हो भन्नुहुन्छ भने दुइटैको मालिक एउटै हो। हेर्नुहोस् अघि फेरि यसमा कङ्ग्रेसलाई भनेको छुइनँ नि मैले, ओलीलाई र शेरबहादुर भनेको छु मैले, यसमा प्रचण्डको नाम पनि लिएको छैन मैले, होइन?
देउबालाई
प्रचण्ड सुन्नुहोस् न, प्रचण्ड त ऊ त जता मल्को त्यतै ढल्को हो, त्यसको अहिले कुरा नगर्नु, यी मेन प्लेयर्सको कुरा गर्नुहोस् न।
प्रचण्ड के चाहन्छन् भन्नुहोस् त?
अब यो सबैको एउटै लक्ष्य हुँदा हुँदै किन छुट्यो त भनेर भने 21 गतेको चुनावमा कङ्ग्रेस शेरबहादुरको नेतृत्वमा जाँदाखेरि कमजोर छ, ओलीको नेतृत्वमा एमाले जाँदा कमजोर छ। दुईटा बदनाम चेहरालाई फेरि त्यो शक्तिले अगाडि बढाउँदाखेरि त्यो शक्तिले त 12 वर्ष त चलायो नि त, नेपाल त उसैले चलाएको हो नि त, हो कि होइन? त त्यो शक्तिलाई के भयो भने अब नाम फेर्नु पर्यो, अनुहार फेर्नु पर्यो, नभए जनतालाई फेरि कसरी झुक्याउने। अनि नयाँ चेहरा लिएर आएको त्यो चिज यही मात्रै हो। तर त्यसभित्रबाट अब पुराना चाहिँ खेलाडी हुन् है, यिनीहरूले आफ्नो जिउ ज्यान बचाउने भए। अब भोलि रवि र बालेनको सरकार आएपछि त उनीहरूले एउटा न एउटा त बलिको बोका त अगाडि सार्नु पर्यो, आफ्नै पालेकै खसी काट्छ नि त, हो कि होइन, दसैँको लागि। त्यस बेलामा ओली र शेरबहादुरलाई जेल नहालिकन त बालेन र रविले त धर पाउँदैन नि, पाउँछ त है, जनताले विरोध त गर्न थाल्छ। अनि उनीहरूलाई के भएको छ भने कसरी बाँचौँ त, त्यस कारणले अहिले पार्टीभित्रबाट खास गरी ओलीजीबाट महेशलाई त्यो भन्न लगाएको हो, त्यो ओली मार्फत कि हामी अब राष्ट्रिय सवालमा समस्या सहमतमा हामी जान तयार छौँ, हामीलाई बचाइदियो।
ओली मार्फत सहमत छौँ भने उनीहरूलाई जेल जोगाउनु ठुलो कुरा छ होइन, जीवनको उत्तरार्धमा जेल बस्न नपाए भयो क्या।
ठो उनीहरूलाई ज्यान जोगाउनु छ, यिनीहरूलाई सत्ता कब्जा गरेर अमेरिकालाई ल्याउनु छ, फरक त्यति नै
भनेपछि उनीहरू यति चाहन्छन् कि अब जीवनको उत्तरार्धमा हामी कम्तीमा जेल जान नपरोस्, यत्तिकै जिन्दगी जति गल्ती गरियो गरियो।
हो। हो त नि। अब भन्नुहोस् न, न खान मोज गर्न सक्छ, न शारीरिक मोज गर्न सक्छ, न युवाको शक्ति आउन सक्छ, न अहिले एब्सेन्ट फाइल जस्तो गरेर मोज गर्न पाउँछ। अब त पाउँछ त, उमेरले दिन्छ तिनीहरूलाई हगि। त्यो उनीहरूलाई के चाहिएको छ भने इज्जतपूर्वक रिटायरमेन्ट चाहिएको छ। अब उनीहरू कम्प्रोमाइजमा आइसके। यसले के गर्दैछ भने राष्ट्रिय शक्ति जुन हो यो त्यो तपाईँहरू हो नि, हामी होइन, हामीहरू त तपाईँको सहयोगी मात्रै हो। यङ जेनेरेसनलाई अगाडि बढाएर त्यसमा राज संस्थाले पनि सही बाटो लियो, सही रूप लियो। राज संस्थाको पनि सबैभन्दा ठुलो कमजोरी के छ भनेदेखि सबैलाई शासन चाहिएको छ। अघि अब ज्ञानेन्द्रलाई के चाहिएको छ त्यो त उनै जानुन्, तर ज्ञानेन्द्रका वरिपरिलाई त फेरि एकपल्ट खुट्टो घुमाउनै रहर छ सबैलाई, हो कि होइन? अहिले पशुपति शमशेर पनि म एकपल्ट प्राइम मिनिस्टर हुन्छु भनेर भनिराखेकै छन्, चाहना त भनिराखेकै छन्, हो कि होइन? त यो सबै चिजकोबाट अहिले नयाँ जुन प्लेटफर्म अहिले जुन आएको छ यसलाई तपाईँहरू कम नआँक्नु होला। त्यो के अरे मिराजले अहिले सुरु गरेको, उसले जुन एजेन्डा उठाएको छ त्यो एजेन्डामा उसलाई आफ्नो नेतृत्व होइन, यहाँ आएर हामी सबै मिलेर चाहिँ तपाईँहरू ल्याइदिनुहोस् यहाँ राष्ट्रिय सहमति भनेर मिराजहरूले जुन दिन भन्छ त्यहाँ भिड लाग्छ।
जस्तो कि पुरानाहरू निर्वाचनमा जाउँ भने अब रवि बालेनहरू हर्कहरू सबै एक ठाउँमा आयो भने जित्न सक्ने परिस्थिति छैन होइन। नजित्दै गर्दा अन्ततः शक्तिशाली सरकार बन्यो भने जेल जानुपर्ने परिस्थिति सिर्जना हुन्छ, खडा हुन्छ। त्यसकारण पनि अब अन्तिममा उनीहरू नै राष्ट्रिय सहमतिको नाममा राष्ट्रिय एकताको भजन गाउँदै अन्ततः राज संस्थालाई पुनर्स्थापना गर्ने ठाउँमा पुग्ने देखियो।
तपाईँलाई म अर्को तरिकाले सम्झाउँछु। औरङ्गजेब सबैभन्दा कान्छो छोरो थियो शहेनशाहको। औरङ्गजेब भनेको के अरे भारतको शहेनशाह हो, मुगल साम्राज्यको शहेनशाह हो त्यो। अघि उसले के गर्यो, आफ्ना दाजुहरूलाई नमारिकन त जेठो जेठो हुन्छ राजा, दाजुहरूलाई मार्यो, बाउलाई कैद गर्यो अनि राजा भयो। त्यस्तै बालेन र के अरे रविलाई शेरबहादुर र ओलीलाई नसिद्ध्याइकन 12 बुँदे कब्जा त हुँदैन।
हुँदैन हुँदैन।
कुरा त बुझ्नुभयो।
हो।
अब योभन्दा स्पष्ट भन्नुपर्छ मैले, यिनीहरूको 12 बुँदेको इन्टरनल लडाइँ हो उनीहरूको हगि। अब यिनीहरू चाहिँ के बुझिसके छैन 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 त।
व्यवस्था विरुद्धको लडाइँमा छैनन् रवि बालेनहरू, स्पष्ट हुँदा हुन्छ होइन।
अब चुनावमा जाने भनेपछि कुरा के सिद्धियो त? अब उनीहरूकै मुखबाट आएको, मेरो मुखबाट तपाईँको मुखबाट, अनि रविले के नि बालेनले पनि भनिसके नि, हो कि होइन?
रविले भनिसके। हो हो। तर बालेनले एउटा जहिले पनि उनका स्ट्याटसमा एउटा वाक्य राष्ट्रिय एकता उहाँले भन्नुहुन्छ, त्यसका पछाडिको तात्पर्य।
त्यो राष्ट्रिय एकता हो, तपाईँले बडा समात्नु, राष्ट्रिय एकता हो भने स्ट्याटस लेखेर हुँदैन।
उनीहरूले कुरा गर्नु पर्यो, सर्वपक्षीय भेला उनीहरूले बोलाउनु नि,
किन चुप छन्
किन चुप छ भन्नुहोस् त। अहिले
उनी? त मौन यात्राको मलामी जस्तो हुन थाले
तपाईँ अरू कुरा रविकै कुरा ल्याउनु, 79 सालको चुनाव लडेको हो कि होइन?
लडे
के भनेर लडेको थियो? के भनेर लड्यो?
जनताको हितका लागि फोहोर राजनीति सफा गर्छु भनेर हो भाँच्छु भने टुडी खेलमा लिएर उनीहरू नै अङ्कमाल गरेपछि
कहाँ सबैका नाकका डाँडी भाँच्छु, टुणी खेलमा ल्याएर आएर भाँच्छु भनेको हो कि होइन? हो कि होइन? अनि जब मन्त्री खाए पहिलोपल्ट, मैले त्यही दिन उनले मन्त्री शपथ लिनुभन्दा पहिले मेरो इन्टरभ्यू निक्लेको थियो।
त्यही दिनबाट सकिए रवि होइन सम्भवतः।
त्यो होइन, 3 करोड नेपालीलाई धोका दियो यसले भनेर मैले त्यतिखेरै भनेको हो।
धोका दिनु भनेको सकिनु हो।
अब सिद्धिनु त कहाँ सिद्धियो, अहिलेसम्म हिँडिराखेको छ। अर्काले बोकेको कुकुरले मृग खेद्दैन। हेर्नुहोस्, विदेशीले बोकेका एजेन्टले नेपाल बनाउँदैन, त्यो लेखेर राख्नुहोस्।
खेद्दैन, यिनीहरूबाट आश नगरे हुन्छ होइन।
हो बोकेकोले। तर के हुन्छ भन्नुहुन्छ भने सँगै हिँडेको कुकुरले चाहिँ मृग खेद्छ। भनेको मतलब हामीले भारत र चाइनासँग हामी सँगै हिँड्नुपर्छ, पार्टनरको रूपमा हिँड्नुपर्छ, सहयोगीको रूपमा हिँड्नुपर्छ, हामी त्यसको प्रतिफल पाउने हिसाबले हिँड्नुपर्छ, आँखामा आँखा जुधाएर कुरा गर्न सक्नुपर्छ, अनि मात्रै नेपाली हुन्छ भन्न खोजेको त्यो। अहिले तपाईँकै कुराबाट अहिले स्पष्ट के भइसक्यो भन्नुहुन्छ भने अहिले हामीले जति छलफल गऱ्यौँ त्यसले अब तेस्रो शक्ति राष्ट्रिय कुरामा उठ्दैछ। रविले नै तपाईँ हेर्दै जानुहोस्, कङ्ग्रेसले बिस्तारै बिस्तारै कुरा आएको छ, कङ्ग्रेसबाटै चाहिँ केन्द्रीय कमिटीबाट संविधान संशोधन र सर्वपक्षीय गोलमेच गर्ने भन्ने आयो भनेर भनेदेखि त यहाँ त सबै पल्ट्यो नि, न रविकामा भिड लाग्छ, न के अरे बालेनकामा भिड लाग्छ, न कसैकामा भिड लाग्छ।
भनेको चुनाव नहुने भयो होइन, अब चुनाव हुँदैन सम्भवतः, सम्भावना छैन, न्यून भयो।
चुनाव सुन्नुहोस् न, 12 बुँदे ल्याउने शक्तिले चुनाव चाहेको छ, परिवर्तनले चुनाव सँगसँगै परिवर्तन चाहेको।
अनि यस्तो द्वन्द्वका बीच कसरी चुनाव हुन सक्छ? एक थरी आन्दोलन गरिरहेका छन्, एक थरीले सर्वपक्षीय सरकार भनेका छन्, एक थरीले संसद चाहियो भनेका छन्, अनि चुनाव हुन्छ त यही बिचमा?
जुन दिन यो शङ्काको बादल हट्छ नि जनताको मुख मनबाट, होइन, जब यो भ्रमको तुवालो जुन चाहिँ छ, अहिले सबैले भ्रम छरेको छ, बालेनले भ्रम छरेको छ, रविले भ्रम छरेको छ, शेरबहादुरले भ्रम छरेको छ, उसले ओलीले भ्रम छरेको छ।
मुलुक निकासतर्फ अग्रसर हुन्छ होइन त्यसपछि।
अब बिस्तारी बिस्तारी त्यो भ्रमको बादल फाट्दैछ। कसरी फाट्दैछ? दुर्गाले त्यहाँबाट बोल्दैछन्। अब पहिले दुर्गाको जन्म सङ्ग्रहको कुरा थिएन, थियो त, अहिले भर्खर भएको छ, 15-20 दिन भयो होला, मेरो 1 महिना भयो होला। कङ्ग्रेसबाट आइराखेको छ, महेश बस्नेतबाट कुरा आइराखेको छ, विद्या भण्डारीबाट कुरा आइराखेको छ। जेनजी जुन शक्ति छ, तपाईँ मलाई पर्सनली सोध्नुहुन्छ भने जेनजीहरू 90% भोटर जेनजी जति छन् तिनीहरू यो व्यवस्थाबाट सन्तुष्ट छैनन्।
आजित छन् उनीहरू।
यो भ्रममा नपर्नु कोही पनि। त्यहाँ बालेन उभिँदैमा, रवि उभिँदैमा, या सुदन उभिँदैमा, या के बम भन्छन् नि, रक्षा बमहरू उभिँदैमा 20 लाख नेपाली उभिएको होइन।
अब अन्तमा एउटा प्रसङ्ग जोडौँ। पूर्व राजा यति बेला भारतमा हुनुहुन्छ होइन, उहाँले मोदीलाई भेट्यो भनेर तस्बिर सार्वजनिक गरियो, फेक भनियो त्यसलाई, यद्यपि भेट्नुभयो या भेट्नु भएन त्यो पनि खुलेको छैन। यद्यपि उहाँको विशिष्ट व्यक्तित्वहरूसँग आरएसएसका प्रमुखसम्म पनि भेटवार्ता भएका खबरहरू सार्वजनिक भइरहँदा
मोहन भागवतजीसँग चाहिँ भेट भएको छ।
मोदीसँग चाहिँ भएको होइन।
अब यस्तो छ हेर्नुहोस् भाइ, अब तपाईँहरू नयाँ टेक्नोलोजीको व्यक्तिहरू हुनुहुन्छ, जमानाको मान्छेहरू।
के हुन सक्छ भन्नुहोस्?
म पुरानै भए पनि म पनि अलिकता तपाईँहरू सँगसँगै सङ्गतमा भएर म पनि सिक्दै नै छु, हो कि होइन? त के छ भनेदेखि उनी सिलगढीमा छन् अघि, सिलगढीबाट राति आर्मीको हेलिकप्टरबाट सुइँ गएर 2 रात मोदी बसेका छन् आसाममा, 2 रात बसेका छन्।
त्यो 2 रात हुँदाखेरि उनी कार्यक्रमको बेलामा त भेट्ने कुरै भएन है। त्यहीँको एयरबेसमा, त्यहाँ एयरबेस छ सिलगढीमा होइन, त्यहाँ गएर ल्यान्ड गरेर त्यहाँ 2 घन्टा कुरा गर्दा कसैलाई थाहा नहुन सक्छ। तर खुल्लामा कुरा भएदेखि त लुकाउनु पर्ने ओलीलाई के अरे मोदीलाई लुकाउनु पर्ने कुनै आधार छैन।
कारणै थिएन।
ऊ ट्रम्पसँग त डराउनु भिडिराखेको छ भने यस्तासँग यी फ्याङ्टेसँग उसलाई डर होइन। तर के छ भनेदेखि अहिले डाइरेक्टली भेट्दाखेरि भारत एन्टी भारत त यहाँ सेन्टिमेन्ट छँदैछ यी कम्युनिस्टहरूले गरिदिँदा होइन।
भारतले हस्तक्षेप गर्न खोजे हो कि भन्ने देखिन्छ भनेर पनि हुनसक्छ।
अनि अमेरिकन यी एनजिओ ग्रुपहरूको कारणले यहाँ एन्टी भारत छ है। त्यस कारणले पनि यो चेन्जमा असर पर्छ भनेर मोदीले थाहा पाउने हिसाबले भेट्दैन। अगर भेटेको हुनसक्छ भने चान्सेस छ, राति हेलिकप्टरमा कसैलाई थाहै हुँदैन हो कि होइन, बागडोगरा जान्थे, त्यहाँबाट चढ्थे, फेरि आफ्नो होटलमा आउँथे, 3 घन्टा कसैले चेक गर्ने कुरा पनि भएन। त्यो एउटा चान्सेस छ। तर मलाई के बेसी चान्सेस देख्छु भने मोहन भागवतसँग चाहिँ कुरा भएको छ होइन। मोहन भागवतसँग कुरा हुँदाखेरि आज तपाईँले गएर पर्सनली भेटिराख्नु पर्दैन नि त, ती भिडियो कल गरिदिएदेखि त त्यो पनि हुनसक्छ। तपाईँहरूलाई म एउटा उपाय बताउँछु। मोहन भागवतसँग भेट भएको टाइम तपाईँहरू पत्ता लगाउनुहोस्। त्यो टाइममा मोदीको रेस्ट हुने टाइम छ कि कार्यक्रममा टाइम थियो? अगर कार्यक्रमको टाइममा मोहन भागवतसँग भेटेको छ राजा ज्ञानेन्द्रले भनेदेखि कार्यक्रमको टाइममा त भिडियो च्याट हुने कुरा त भएन, भयो त।
हुँदैन।
तर रेस्ट टाइममा जस्तो बेलुका चाहिँ या बिहानै भेट भएको छ भनेदेखि त त्यो त एकैछिनमा कनेक्सन हुन्छ होइन। मोहन भागवतजीले उसलाई मोदीजी आइए मोदीजी किङ से बात कीजिए भनेर भनेपछि 3 जनाको कन्फरेन्स कल हुनु कुन ठुलो कुरा? अहिलेको टेक्नोलोजी यो छ। त्यस कारणले असम्भव केही पनि छैन, सबै चिज सम्भव छ, तर समर्थन छ। त्यो चाहिँ तपाईँ बुझ्नुहोस्, चेन्जको लागि समर्थन छ। राजाले के जवाब दिए? होइन म राजा वीरेन्द्रै हुन चाहन्छु भन्ने हो कि होइन? केही हावा नचलिकन पात हल्लिँदैन। गगनले संवैधानिक राजतन्त्र भन्नु त्यसै भनेको त छैन होला नि, कि बौला कुकुरले त टोकेको छैन होला नि त गगनलाई। तपाईँहरू त यति त बुझ्नुहुन्छ नि। त्यसकारण अहिलेको जमानामा लुकाएर लुक्दैन। तपाईँले अलिकता दिमाग लगाउनु भयो भने तपाईँलाई थाहा हुनसक्छ। तपाईँले पहिले अन्धोले हात्ती छामेको जस्तो छाम्नु पर्दैन। अब त अन्धोले पनि हेर्ने टेक्नोलोजी आइसकेको छ, छ कि छैन है? त यस्तो जुगमा जे पनि सम्भव छ। मलाई लाग्छ राजाले म मोदीसँग नै चाहन्छु कुरा भनेर भनेका छन् मोहन भागवतलाई भने कि त भिडियो कल भएको छ, त्यो तपाईँलाई मैले भनिहालेँ। उनीहरूको टाइमको कुरा गर्नुहोस्। र राति त्यहाँबाट त 45 मिनट आधी घन्टामा आसाम पुगिहाल्छ। आधी घन्टा जान, आधी घन्टा आउन, 1 घन्टा कुरा गर्न सिद्धिएको, खालि हाँ या नामा कुरा छ। यिनीहरू यस्ता ठुल्ठुला नेताहरूको बिचमा कुरा के हुन्छ भने सबै चिज मिलिसकेपछि भेटेको हुन्छ, पर्सनल फाइनल टच भन्छन् नि त। तपाईँले जब एउटा मूर्ति लिएर आउनुहुन्छ, बनाउन त बाहिरै बनाइसकेको हुन्छ, त्यहाँ जहाँ कोठामा राख्नुहुन्छ त्यो चम्किएको भए पनि एकपल्ट तपाईँले पुस्नुहुन्छ कपडाले, हो कि होइन? त्यस्तै भेट हुन्छ।
भनेपछि माहौल बन्दैछ हैन, समग्रमा बुझौँ,
मेरो विचारमा केही न केही कङ्क्रिट लिएर राजा फर्किन्छन्।
नयाँ हुँदैछ, त्यत्तिकै रित्तो हात फर्किँदैनन् त्यसो भए।
उनले के मागे? पक्कै पनि नेपाल त मागेको छैन मोदीले, त्यो जमाना गयो, तपाईँलाई पहिले भनेको थिएँ। उनले यहाँको सिक्युरिटी पनि मागेको छैन, उनले यहाँको विदेश नीति पनि हाम्रो हिसाबले चल भनेको छैन। शान्ति र स्थिरता भनेर सुरुमै भनेको छ।
सबै मिलेर अटल समर्थन भनेको छ, शान्ति र स्थिरता ल्याऊ, हाम्रो समर्थन छ, राजालाई त्यही भन्छ, सबै मिलेर संविधान संशोधन गर अनि एउटा चाहिँ व्यवस्थामा ल्याऊ, तिमी पनि आफ्नो उसमा बस, एउटा इज्जतमा बस, तिमी पनि चलखेल नगर, युवाहरूलाई अगाडि बढाऊ भनेर भनेको हुनुपर्छ।
अटल सम्बन्ध भन्नुभएको छ।
जुन चिज मैले भनेको छु म त्योभन्दा बेसी कल्पना पनि गर्दिनँ मोदीले भन्यो भनेर, किनभने कसरी मोदीले काम गर्छ के गर्छ म त हेरिराखेकै छु नि।
तर आज तपाईँलाई एउटा व्यक्तिगत प्रश्न क्या, तपाईँलाई एउटा हामीले राष्ट्रिय राजनीतिका विषयमा, भू राजनीतिका विषयमा छलफल गऱ्यौँ होइन, तपाईँलाई तपाईँको भारतीय नेताहरूसँग होइन संवाद भइरहेको छ पनि भनिन्छ क्या, धेरैले भन्ने गर्छन्। अहिलेको यो घटनाक्रमका विषयमा पनि तपाईँको कुरा भइरहेको छ कसैसँग?
तपाईँलाई एउटा टेलिप्याथी भन्ने साइन्स हुन्छ, तपाईँको र मेरोको दिमागमा त्यसै पनि कनेक्सन हुन्छ, त्यसलाई टेलिप्याथी भन्छ। जस्तो रेडियोको फ्रिक्वेन्सी हुन्छ। मसँग पर्सनली म कसैलाई चिन्दा पनि चिन्दिनँ, तर के छ भनेदेखि तपाईँहरू भाइहरूसँग जुन म बोल्छु नि, मेरा कार्यक्रमहरू म चलाउँछु, मेरो आफ्नै राष्ट्रिय सवाल छ होइन, त्यसको विश्लेषण भारतमा मात्रै होइन अरू ठाउँमा पनि हुन्छ, त्यो मलाई थाहा छ है। मलाई यहाँ के अरे यो विश्लेषकहरूको, छानिएका विश्लेषकहरूको नेतृत्व गरेर भारत जाने प्रस्ताव पनि आएको थियो, तर नेपाली पक्षबाटै आएको हुनाले मैले मानिनँ। मसँग पर्सनल कन्ट्याक्ट छैन, तर तपाईँसँग म आँखा जुधाएर कुरा गर्छु भाइ, तपाईँले याद गरेछ कि छैन, म जो पनि इन्टरभ्यू लिने भाइहरू आउनुहुन्छ मलाई आँखा अगाडि बस्नुहोस् भन्छु। म तपाईँले प्रश्न सोद्धा नसोध्दै मलाई त्यो फिलिङ आउँछ क्या, तपाईँ कुन सेन्सले सोध्दै हुनुहुन्छ, के सोध्दै हुनुहुन्छ। त्यस कारणले म यिनीहरूले गरेका क्रियाकलाप अहिले भएको त्यो असर त्यसमा जुन परिराखेको छ त्यसैको आधारले तपाईँहरूसँग म कुरा गर्छु। मलाई मान्छेले भन्छन्, अब भन्न सजिलो छ कि यो दलाल हो भने, दलाल भएको भएदेखि म पनि 5 करोडकै गाडी चढ्थ्यो होला नि त, हो कि होइन? त्यसैले बुझ्नुहोस् तपाईँहरू मसँग त डेली आउनुहुन्छ, म कसरी बसेको छु, मकामा को आउँछ, कतिवटा गाडी छ या मेरो फुर्ती के छ तपाईँ हेर्नुहोस्। म त दुनियाँ देखेको मान्छे हो, त्यति मात्रै।
भनेपछि तपाईँ भारतमा के भइरहेको छ अहिले तपाईँलाई थाहा छ, तर तपाईँ हामीसँग भन्नुहुन्न होइन?
भारतमा होइन, मैले भने टेलिप्याथी, तपाईँले पिके भन्ने सिनेमा हेर्नु भएको छ नि, कोही छैन, छैन, छैन।
तपाईँलाई कोही न कोही त छन् त्यहाँबाट सूचना दिने।
मकामा मान्छेहरूले कमेन्ट गर्छन्, म त्यही कमेन्टमै म बुझ्छु कसले के भन्यो भन्ने कुरा। म मेरा जसलाई मेरो सन्देश जानु छ त्यसले मेरो इन्टरभ्यू हेरेपछि उसले बुझ्छ कि श्याम दाईले मलाई के सन्देश पठाएको बुझ्छ। मकामा आउनै पर्दैन, म जानै पर्दैन।
ओके, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद गऱ्यौँ, महत्त्वपूर्ण विषयवस्तुमाथि छलफल पनि भयो। यसलाई समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।